हेलो हेलो साथी, welcome to my video. सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ हल्का बिरामी जस्तो भएको थिएँ अनि मेरो आँखाहरू चाहिँ उठ्ने बेलामा सुन्निएको थियो। उठ्ने बित्तिकै भिडियो गराएँ अनि उठ्ने बित्तिकै भिडियो गराएर किचनमा गएको त हाम्रो म्याउलाई चाउचाउ चाहिएको रहेछ। अनि उसलाई चाहिँ दुधभन्दा पनि फेभरेट चाउचाउ हो। अनि चाउचाउ टुक्राएर दिएको त यति खुसी हुँदै खाँदैछ। हेर्नु, उसलाई चाहिँ दुई दिन बिराई बिराई चाउचाउको प्याकेट ल्याइदिनु पर्छ अनि उसलाई दिनपर्छ। उसलाई चाहिँ सबैभन्दा फेभरेट चाउचाउ हो। अनि म आउने बेलामा चाहिँ कुरेर बस्छ। म चाहिँ खानासाना खाएर काममा हिँडेँ। अनि यिनी चाहिँ हाम्रो मिनी मिनी। अनि हाम्रो घरमा सबै हके, कुकुर, बिरालो, बाख्रा, भैँसी सबै छ। अनि यो चाहिँ म काममा जाने बाटो। हाम्रोमा चाहिँ यति बाटो, सानो बाटोमा केही पनि आउँदैन। मैले चाहिँ फुल टिपेको, फुल बिर्सेर फेरि फुल लिन जाँदैछु। मम्मीले ल्याइदिएर आउनुभयो। पार्लरमा जल फेर्न थियो नि त, त्यही भएर फुल लिएर आएँ। अनि पानी पर्ला जस्तो भएको थियो, तर पानी परेको थिएन कि, यस्तो गरे तर नि पानी परेको छैन। यो चाहिँ हाम्रो गाउँ, सबैजनालाई आतुरी छ मकै डाँठ फन्चाउने। कसै कसैले चाहिँ रोप्न सुरु गरिसक्नु भएको छ। अनि यहाँ चाहिँ हाम्रो मन्दिर छ, एकदम भाइरल मन्दिर। अनि यहीँ माथिबाट केही पाइन्छ कि भन्ने आश गरेँ, केही पनि पाइँदैन। हेर्नु न हाम्रो गाउँ कस्तो राम्रो छ। सबैजना कोहीले चाहिँ घर गराउँदै हुनुहुन्छ, भत्काउनु पर्छ, कोहीको चाहिँ बनिसकेको छ, राम्रो देखिएको छ। अनि हाम्रोमा चाहिँ आतुरी नै छ डाँठ मकै पन्चाउने, जसलाई हेऱ्यो त्यस्तै छ, जसलाई हेऱ्यो त्यस्तै छ। I hope आज त चाँडै पाइन्छ कि भनेर गएको, पहिल्यै अटो रहेछ। अनि अटोले चाहिँ कहिले कहिले चाहिँ महँगो लिन्छ कि, कुनै अटोले, कुनैले चाहिँ ट्याक्सीकै रेटमा लैदिन्छ भने कुनैले महँगो लिन्छ। एकछिन अटो कुरेपछि त्यही अटोमा गएँ भाडासाडा मिलाएर। अनि दिनदिनै जाने भएपछि त भाडा नि मिलाउनु पऱ्यो नि त, एक दुई दिन भए पो हुन्छ। अटोमा चाहिँ मलाई डर लाग्छ, किनकि अटो यताउति ढ्यार्ल्याङ ढुर्लुङ गर्छ अनि बढी उफार्न नि उफार्छ कि त्यस्तो बाटोमा पनि, तैपनि जानै पर्यो बाध्यताले। मेरो मोबाइल हल्लिएको देखेरै थाहा पाउनु। यहाँनिर चाहिँ हाम्रो स्कुल छ। हामी पहिला स्कुल पढ्न आउने बेलामा चाहिँ यताउति डुल्थ्यौँ। यस्तो रोडहरू चाहिँ बनिसकेको थिएन। अनि यहीँ बस्थ्यौँ, खाजा खान्थ्यौँ। यता यस्तो रोपाइ सुरु भइसक्यो। अनि यहाँनिर चाहिँ गणेश मन्दिर छ। यही बाटो हुँदै कलेज जाँदाखेरि कति डराउँथ्यौँ हामी। अनि म चाहिँ माथिको पसलमा जान थिएँ आज। हाम्रो खाना बनाउने दिदी आउनुभएको थिएन, त्यही भएर खाना बनाउने हेल्प गर्छु। बिहानैदेखि आउने स्टाफहरूलाई चाहिँ खाना बनाउने हेल्प गर्छु अनि जानु पर्ला भनेर। अनि जाने बेलामा चाहिँ मिसले खाना बनाइसक्न लाउनु भयो रहेछ। अनि सबै बसाएर तरकारी मात्रै बनाउन बाँकी रहेछ। अनि उहाँले चाहिँ नेल हालेको काट्नै मिले छैन भन्दै बल्ल बल्ल काट्नुभयो। अनि यो चाहिँ हाम्रो बागलुङ बजार, शान्त एन्ड सुन्दर। घाम नलागे पनि उखुम त उखुम नै छ, यस्तो राम्रो छ। पानी पर्ला जस्तो गरेछ। बागलुङ बजार छतबाट हेर्दा चाहिँ आनन्द नै आउँछ। अनि एकछिन बागलुङ बजार हेरेँ। यो चाहिँ हाम्रो धौलागिरी क्याम्पस। यहाँनिर चाहिँ कस्तो आँप छ कि टिपेर खाम जस्तो। अनि भित्र आउने बेलामा चाहिँ तरकारी पसलमा लाउनु भयो रहेछ। उहाँले चाहिँ तेल हालेर अनि प्याज हाल्नुहुन्छ। अनि प्याज हालेर चाहिँ खुर्सानी लास्टमा हाल्नु रहेछ। मैले चाहिँ पहिले हालेर पुरा खार लाउने खराउँछु कि। अनि आलु र बोडीको तरकारी थियो। अनि आलु र बोडी पकाउनु भयो। अनि मैले चाहिँ खाना लगिदिएर गएँ। अनि पानी पर्छ एकछिन फ्यार्र अनि छोड्छ, पर्छ छोड्छ गरेको थियो हामीलाई चाहिँ। अनि बिजुलीको बिल बुझाउन थियो, त्यही भएर जान लाग्यो। उहाँ पनि आँप देखेर मैले आँपलाई जुम गरेको है। अनि आज त भानु जयन्ती भएर बिजुली तिर्ने ठाउँ बन्द रहेछ। अनि बिजुली तिर्ने ठाउँ बन्द भएपछि म फर्किएँ। मसँग मार्केटिङको दिदी पनि हुनुहुन्थ्यो। उहाँले यताको पार्लरमा गएर एउटा अर्डर लिएर जाऊँ न त भन्नुभएको थियो। अनि त्यो पार्लरसम्म सँगै गएँ। त्यसपछि म फर्केँ। फर्केर माथिको पार्लरमा गएर बसेको। अझै पनि मेरो अनुहार कस्तो देखिरहेको कि बिरामी भयो जस्तो न कस्तो न कस्तो। पानी खाँदै बस्दै गरेको थियो। कोही क्लाइन्ट पनि आउनुभएको छैन। यहाँ चाहिँ हाम्रो माछा छ, कस्तो राम्रो छ कि येल्लो येल्लो कलरको कस्तो राम्रो छ। अनि यता मलाई स्टकहरू पनि घटाउन थियो, स्टकहरू घटाउँदै बस्दै गरेको थिएँ। अनि माथि गएर अनि आज मैले चटपट गराएको, चटपट बनाएर तलको पसलमा लिएर आएँ। म चाहिँ बनाउँदा बनाउँदै अघाएको थिएँ कि, त्यही पनि खाएँ। चटपट भनेपछि कसले छोड्छ र है। अनि यो चाहिँ हाम्रो पार्लरको पछाडि फुलेको फुलहरू हो। मलाई अल्छी लाग्दा, झ्याउ लाग्दा चाहिँ यही फुलहरू हेरेर आनन्द लिने गर्छु कि, किनकि मलाई फुलहरू एकदम मनपर्छ। अनि यता चाहिँ फ्यामिली गार्डन रेस्टुरेन्ट छ। अनि मार्केटिङको दिदी पनि आउनुभयो, अर्को मिस, सबैजना भएर बसेको थियौँ। अनि म चाहिँ खासै पछाडि बस्छु कि अगाडि खासै बस्दिनँ। अनि म चाहिँ घर लागेँ। अब चाहिँ घर लाग्ने बेलामा चाहिँ पानी परेको थियो। आज चाहिँ मलाई ट्याक्सी कुर्न परेन, बेलैमाथि पाइयो। अनि यो चाहिँ अघि नै भनेको थिएँ, हामी कलेज जाने बाटो हुँदै जङ्गल। अनि यो ट्याक्सी चाहिँ म प्रायः आउने हो। अनि कहिलेकाहीँ बेनी पोखरा जानुहुन्छ नि त, त्यही भएर कहिलेकाहीँ चाहिँ म अलपत्र पर्छु रातिमा। अनि घर आएँ। घर आएपछि चाहिँ हाम्रो घरको सदस्यहरू त हजुरले देखिसक्नु भएको छ। अनि यो चाहिँ म्याउ। अनि यिनी चाहिँ मेरी पुङ्कुली भुतुली, यिनीहरूले चाहिँ मेरो बाटो कुरेर बसेका हुन्छन्। अनि मेरो भिडियोहरूलाई चाहिँ हजुरहरूले सपोर्ट गर्नुभएको छ, अझै पनि सपोर्ट गर्नु। यस्तै यस्तै भिडियो हेर्नको लागि मलाई माया गर्नु सबैलाई। Bye bye.